बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कतिपय सेवामा राष्ट्रिय परिचय पत्र बाध्यकारी बनाउने बाटो सर्वोच्च अदालतको आदेशसँगै हाललाई बन्द, एक पूर्व प्रशासक भन्छन्।
मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बुझाउन नसकेको कुरा फेरि एकचोटि बुझाउने मौका छ, बुझाउने प्रयास गर्दा राम्रै हुन्छ होला।
पटक पटक समस्या झेल्दै आएको नेपाल वायु सेवा निगममा कसरी सुधार ल्याउन सकिएला?
अहिलेको अवस्थामा सम्पूर्ण रूपमा सरकारले सञ्चालन गरेर अगाडि बढ्न सक्ने सम्भावनै छैन।
र अन्तर्राष्ट्रिय प्रसंगमा पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र आक्रमणकारीको हमलामा कम्तीमा 39 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज बिहान युक्रेनमा रुसले गरेका व्यापक हमलामा 100 भन्दा धेरै क्षेप्यास्त्र र त्यस्तै संख्यामा ड्रोन प्रहार भएको जनाएका छन्।
মামলার পক্ষে।
विवरणहरूका अनुसार त्यसमा परेर कम्तीमा 6 जनाले ज्यान गुमाएका छन् भने ऊर्जा पूर्वाधारहरूमा क्षति पुगेको छ। जेलेन्स्कीले युक्रेन र उसका साझेदारहरूले एउटा संयुक्त हवाई प्रतिरक्षा सम्झौता तयार पारेर रुसी ड्रोन र क्षेप्यास्त्र निष्क्रिय पार्दै खसाल्ने काम सुनिश्चित गर्नुपर्ने बताएका छन्। मस्कोले भने निशाना नचुक्ने खालका अस्त्रहरू सफलतापूर्वक महत्वपूर्ण ऊर्जा केन्द्रमा प्रहार गरिएको जनाएको छ। पोल्यान्डले रुसी हमलाका बेला आफ्नो आकाशमा प्रवेश गरेको एक वस्तुबारे खोजी गरिराखेको जनाएको छ। त्यहाँको सेनाका अनुसार त्यो क्षेप्यास्त्र नभइकन सम्भवतः एउटा ड्रोन हुन सक्छ। पाकिस्तानका अधिकारीहरूले देशको पश्चिमी बलोचिस्तान प्रान्तमा भएका श्रृङ्खलाबद्ध हमलामा 39 जना मारिएको बताएका छन्। तिनीमध्येको एउटा निकै घातक हमलामा बन्दुकधारीले पन्जाब र बलोचिस्तान बीच चल्ने बस तथा ट्रकहरूलाई रोकेर त्यसबाट मानिसहरूलाई जबरजस्ती निस्कन लगाउँदै गोली चलाउँदा 23 जना मारिएका थिए। बीबीसीकी क्यारोलिन डेभिस भन्छन्,
According to media reports citing the police, the attackers checked IDs before shooting.
प्रहरीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले जनाएअनुसार गोली चलाउनु अघि हमलाकारीहरूले मानिसहरूको परिचय पत्र हेरेका थिए।
Those reports say that most of the victims were from Punjab. Other attacks are reported to have taken place.
BBC संवाददाताको भनाई, राजमार्ग बाहेक रेल स्टेशन र प्रहरी चौकीमा भएको हमलाको पृथकतावादी बलोच लिबरेसन आर्मीले जिम्मेवारी लिएको छ। उक्त समूहले विगतमा प्राय सो प्रान्तमा गैर बलोच मानिसहरूलाई निशानामा पार्ने गरेको छ। पाकिस्तानको सेनाका अनुसार जवाफी कारवाहीमा 21 जना लडाकु र 14 सुरक्षाकर्मीहरूको मृत्यु भएको छ। राष्ट्रसङ्घीय बालकोष युनिसेफले गाजामा 10 लाख भन्दा धेरै डोज पोलियो खोप पुर्याइने जनाएको छ। विश्व स्वास्थ्य संगठन र प्यालेस्टाइनी शरणार्थीहरूका लागि स्थापित राष्ट्रसङ्घीय सहायता संस्थासँग मिलेर युनिसेफले 6,40,000 भन्दा धेरै प्यालेस्टाइनी बालबालिकाका लागि खोप दिन लागेको हो। गत महिना गाजाको जमिनबाट लिएका नमुनामा पोलियो भाइरस भेटिएको थियो। त्यसयता एक 10 महिने शिशुमा उक्त रोगको संक्रमण पुष्टि भएको थियो। त्यो गाजामा 25 वर्षमा देखिएको पोलियोको पहिलो घटना हो। राष्ट्रसङ्घले खोप वितरणका लागि दुईवटा 7 दिने सङ्घर्ष विराम आह्वान गरेको छ। विश्व स्वास्थ्य संगठनको अफ्रिका समिति संक्रमितको संख्या बढिरहेको एमपक्स संकटलाई सम्बोधन गर्नका लागि भन्दै रिपब्लिक अफ कंगोमा उक्त क्षेत्रका स्वास्थ्य मन्त्रीहरूको बैठक गर्दैछ। उक्त 5 दिने बैठक एमपक्सको घातक नयाँ भेरिएन्टसँग जुझ्ने रणनीतिमा केन्द्रित हुनेछ। एमपक्सको 12 अफ्रिकी देशमा हालसम्म झण्डै 19,000 संक्रमित भएको आशंका गरिएको छ भने 500 भन्दा धेरैले ज्यान गुमाएका छन्। संक्रमित र ज्यान गुमाउने सबैभन्दा धेरै डेमोक्रेटिक रिपब्लिक अफ कंगोका छन्। विश्व स्वास्थ्य संगठन र अफ्रिकी सेन्टर्स फर डिजिज कन्ट्रोलले थप आर्थिक सहायता र एकीकृत प्रयासका लागि आह्वान गरेका छन्। र जर्मन चान्सलर ओलाफ सोल्जले त्यहाँ हालै 3 जनाको ज्यान जाने गरी छुरा प्रहार भएको घटनापछि सरकारले हतियार स्वामित्वको कानून कडा बनाउने जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। विभिन्न सरकारी सेवा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कदम विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिएसँगै कतिपय सेवामा हाललाई राष्ट्रिय परिचय पत्र बाध्यकारी बनाउने बाटो बन्द भएको छ। नागरिकता भन्दा माथि राष्ट्रिय परिचय पत्र रहन नसक्ने भन्दै कतिपय पूर्व प्रशासकले अदालतको आदेशको स्वागत गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशकले विशिष्ट जैविक पहिचान सहितको परिचय पत्रबारे आफूहरूले उपयुक्त ढंगले सर्वसाधारणलाई बुझाउन नसकेको जस्तो लागेको भन्दै परिचय पत्र वितरणका लागि अभियान चलाउन लागि जनाएका छन्। सुनौ फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट। प्रयोगमा ल्याइँदा नागरिक तहसम्म के समस्या पर्न सक्छ भन्ने बारे उपयुक्त छलफल नहुँदा राष्ट्रिय परिचय पत्र कार्यान्वयनमा समस्या आएको पूर्व सचिव पूर्णचन्द्र भट्टराई बताउँछन्। निर्वाचन आयोग लगायतका निकायसँग नागरिकबारे कैयौं विवरण पहिलेदेखि रहेको उल्लेख गर्दै उनले तिनलाई पनि प्रयोग गरेर विवरण संकलन प्रक्रियालाई केही सहज पारिदिएको भए व्यवस्था अर्कै हुन सक्ने उल्लेख गरे। यद्यपि एउटा एकीकृत परिचय पत्र प्रणाली हुनुपर्ने पक्षमा आफू रहेको भन्दै भट्टराईले यो निर्णय खारेजीको पक्षमा सरकार अदालतमा जान सक्ने बताउँछन्।
उनी भन्छन्,
मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बुझाउन नसकेको कुरा फेरि एकचोटि बुझाउने मौका छ, बुझाउने प्रयास गर्दा राम्रै हुन्छ होला। तर यो प्रक्रियामा नागरिक कति हन्डर खाछन् भन्ने कुरा बुझ्न आवश्यक छ क्या। यो विषयमा धेरै हन्डर खाछन् मान्छेहरूले।
सर्वोच्च अदालतको अन्तरिम आदेश औपचारिक रूपमा आफूहरूले पाइन सकेको भन्दै अधिकारीहरूले त्यसबारे औपचारिक प्रतिक्रिया जनाइसकेका छैनन्। तर अदालतको आदेशले एसियाली विकास ब्याङ्कको सहयोगमा सुरुमा थालिएको तर पछि नेपाल सरकारले अर्बौं रुपैयाँ लगानी गरिसकेको राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई गम्भीर असर पार्न सक्ने ठानिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरीले आफूहरूले 1 करोड 54 लाख व्यक्तिको विवरण सङ्कलन गरेको र झण्डै 46 लाख परिचय पत्र छपाई गरेको बताए। त्यसमध्ये जम्मा 11 लाख परिचय पत्र मात्र वितरण भएको छ। निकट भविष्यमा विभिन्न स्थानीय तह मार्फत नै परिचय पत्र वितरणको अभियान अघि बढाउन लागि उनले बताए।
नेपालमा भएको लगभग धेरै नै व्यक्तिको हामीले कभरेज गरेका छौँ। हाम्रो हिसाबमा त 20-25 लाख जति मान्छे अझै बाँकी होला जस्तो लाग्छ हाम्रो एजेन्सीमा चाहिँ।
सामाजिक सुरक्षा कार्यक्रम, सवारी चालक अनुमति पत्र, ब्याङ्क लगायतसँग राष्ट्रिय परिचय पत्रलाई एकीकृत गर्ने काम अघि बढाइएको अधिकारीहरूले बताइरहँदा अदालतको अन्तरिम आदेश आएको हो। अर्को विषय, शनिबार कुआलालम्पुर उड्नुपर्ने नेपाल वायु सेवा निगमको एउटा विमान अन्तिम समयमा काठमाडौँमा ग्राउन्डेड हुँदा गन्तव्यमा पुग्न आतुर दुवैतर्फ यात्रुहरूले शास्ति बेहोरे। अन्य उडानमा समेत त्यसको समस्या मंगलबार समय पर्ने बताइएको छ। पछिल्लो समय एनएसीको यस्तो समस्या कहिले प्राविधिक त कहिले व्यवस्थापकीय चुकका कारण बारम्बार देखिने गरेको छ। यसले विमान सेवा प्रतिको यात्रुको विश्वास र निगमकै छविमा पार्ने असरबारे एकजना पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव सुशील घिमिरे भन्छन्,
सबभन्दा समस्या त के भयो भने हाम्रो ट्रान्जिटमा बस्ने अरू देशमा जाने त मान्छे चढ्नै छाडे अब, किनभने पोइन्ट टु पोइन्ट त अब आज बिग्रे पनि भोलि जाउँला भन्ने हुन्छ मान्छेलाई है। ट्रान्जिटमा हुने मान्छे त फ्लाइट लिएर हिँड्न त गाह्रो हुन्छ नि त, जस्तो रिलायबिलिटी नै भएन।
अब समस्या चाहिँ यो थोरै विमान मात्रै, अब त्यो पनि
होइन, यसो छ, अब हेर्नुहोस्, अब सोझै विमान छन् त्यो त आफ्नै ठाउँमा छँदैछ है। त सामान्यतया हाम्रो यो एभिएसन फिल्डमा नि जनरली के हुँदो रहेछ भने दुईटा जहाजलाई कुनै पनि गुनासो नआउने गरी सञ्चालन गर्नको लागि 2.5 वटा जहाज चाहिन्छ भन्ने जस्तो किसिमको सामान्य नर्म्स हुँदो रहेछ कि। यसमा बिग्रिने कुरा त यो अरू एयरलाइन्समा पनि हुन्छ हेर्नुहोस्, यो किनभने टेक्निकल कुरा हो, सानोतिनो कुराहरू आइरहन्छ प्रब्लमले गर्दाखेरि मर्मत गर्ने कुराहरू छँदैछन्। अब त्यो हुनासाथ केही अपरझट केही भयो भने इमिडिएटली त्यो प्यासेन्जरहरूलाई अर्को जहाजमा राखेर उडाउन पाइयो भने पो एउटा प्यासेन्जरले पनि सुविधा पाउने भए, संस्थाको पनि विश्वसनीयता रहन्छ। अर्को कुरा फेरि अब नेपाल एयरलाइन्सको सी चेक गराउने भन्ने कुरा त जुन बेला हामीले जहाज किनेका थियौँ नि त्यतिखेरै थाहा थियो नि कतिखेर गराउनुपर्छ, के गर्नुपर्छ, त्यो थाहा हुने भएको हुनाले कमसेकम एउटा सेड्युलमा यसलाई चाहिँ पठाउने, त्यो किसिमबाट ल्याउने पो गर्नु पर्यो। अब पछि चेक गर्नु छ, अब आजबाट तातिएर त यो हुँदैन। यो समस्या हुनुमा वास्तवमा एउटा ठुलो म्यानेजमेन्टकै समस्या हो कि अब त्यहाँ चाहिँ नि नियुक्ति आदि इत्यादि पनि अब त्यो किसिमबाट राम्रो मान्छेहरू क्षमतावान नभएको पनि हो कि अब यसको संरचनागत परिवर्तन पनि गर्नै पर्ने भइसकेको छ कि यो अब जमानाको किसिमको मोडेलमा चाहिँ सञ्चालन भएको छ। अब त्यसमा चाहिँ सधैँभरि चाहिँ सरकारबाट चाहिँ नियुक्ति गरिने व्यक्तिहरू कस्ता मान्छे नियुक्ति हुने के हुने भन्ने कुनै प्रतिस्पर्धा पनि भएन होइन। आफ्ना मान्छे आफू पदमा शक्तिमा हुँदाखेरि राख्ने किसिमको चाहिँ एउटा प्रवृत्ति हुँदै आएको हुनाले
संरचनागत सुधार भन्नाले अब कस्तो?
अहिलेको अवस्थामा सम्पूर्ण रूपमा सरकारले सञ्चालन गरेर यो संस्था अगाडि बढ्न सक्ने सम्भावनै छैन। किनभने त्यति चाहिँ भइसक्यो, एकैपल्ट चारवटा जहाज किनियो नयाँ, किन्न साथ त्यसको उसको ऋण बाँकी छ, त्यो ऋणको ब्याजहरू तिर्दै जाँदाखेरि अब ऋण बढ्दै गयो। त्यही बेलामा कोभिडको 2 वर्षको संस्थाको जसरी अब इन्टरनेसनल रूपमै एभिएसन सेक्टरमा सबभन्दा ठुलो मार पर्यो, त्यही किसिमले नेपाल एयरलाइन्समा पनि ठुलो चाहिँ अब मार पर्यो। त्यतिखेर गर्दाखेरि त्यो
तपाईँले उठाउनुभएका कुरालाई नै हेर्दाखेरि जुन प्रतिस्पर्धी बजार मानिन्छ जुन उड्डयन क्षेत्र, त्यसमा चाहिँ अब नेपालमा नेपाल वायु सेवा निगममा पाइलटहरू पनि राम्ररी समय नटिक्ने अब एउटा समस्या पनि देखिरहेछ। यो अन्य अब सेवादेखि लिएर अन्य अनेकौं समस्या छन्। भनेपछि अब यो सुधार चाहिँ कहाँबाट गर्नुपर्ने हो त?
त्यसमा चाहिँ हामीले एउटा रिपोर्टमा चाहिँ हामीले मुख्यतया के भनेको छ भने अब सरकारले पनि अब अहिले आएर 40-45 अरबको चाहिँ ऋण छ है, यत्रो ऋण चाहिँ सरकारले चुक्ता गरेर त्यत्रो पैसा दिएर सञ्चालन गर्न सक्ने अवस्था पनि छैन, किन सरकारसँग त्यो किसिमको त्यत्रो लगानी गर्न सक्ने हैसियत पनि छैन अहिले। एउटा स्ट्राटेजिक पार्टनर तुरन्तै लगानीकर्ता, उसको वार्षिक टर्नओभर यति जति होस्, यतिवटा देशमा र यतिवटा चाहिँ स्थानमा उसको उडान गरेको होस् जस्ता किसिमका शर्तहरू छन्। त्यो शर्तहरू राखेर चाहिँ बिडिङ गर्ने र जसले चाहिँ प्रति सेयर चाहिँ बढी पैसा दिन्छ त्यसलाई चाहिँ आमन्त्रित गर्ने भन्ने किसिमको चाहिँ एउटा मोडालिटी बनाएको थियौँ। त्यसमध्ये 15-16% चाहिँ हाम्रो लोकल लगानी पनि लगाउने, यहाँका ट्राभल एजेन्सी आदि लगाएका नेपालका वित्तीय संस्थाहरू छन्, जस्तै सञ्चय कोषै छ, प्रशस्त पैसा छ, नागरिक लगानी कोष छ भन्ने किसिमको एउटा मोडालिटी बनाएको थियौँ। त्यो गरेपछि एउटा हाम्रो सरकारले एक पैसा पनि लगानी गराउन नपर्ने, सरकारको जुन हिस्सा छ सेयर, त्यो सेयरको बाँकी भएकोबाट अरूलाई दिँदाखेरि उल्टो सरकारमा अब त्यो सेयर बापतको इक्विटी बेची बापतको केही पैसा पनि आउने भन्ने किसिमले चाहिँ एउटा मोडल तयार पारेका थियौँ। त्यो पनि खै अगाडि बढेन। त्यस सरकारको पनि प्रतिबद्धता देखिएन।
पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव सुशील घिमिरे साथी प्रदीप बस्यालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय। पाकिस्तानको बलोचिस्तान प्रान्तमा सशस्त्र आक्रमणकारीहरूले गोली हानी कम्तीमा 39 जनालाई मारिदिएको अधिकारीहरूले बताएका छन्। आइतबार राति आक्रमणकारीहरूले उक्त दक्षिण पश्चिमी प्रान्त स्थित एउटा राजमार्गमा बस र ट्रकबाट मानिसहरूलाई बाहिर निकालेर परिचय पत्र जाँच्दै गोली हानेको बताइएको छ। सुरक्षाकर्मीहरूले प्रत्याक्रमण गर्दा विभिन्न स्थानमा गरी कम्तीमा 12 जनाको मृत्यु भएको बीबीसी उर्दूले जनाएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। बलुचिस्तान प्रान्तमा साम्प्रदायिक, जातीय र पृथकतावादी हिंसा हुँदै आएको छ। सशस्त्र समूहले परिचय पत्र जाँच्दै पञ्जाब प्रान्तका मानिसहरूलाई छुट्याएर गोली हानेको र सवारी साधनमा आगो लगाइदिएको आरोप अधिकारीहरूले लगाएका छन्। बलोच लिबरेसन आर्मी BLA नामक लडाकु समूहले मुसाखेल जिल्लामा भएको उक्त घटना आफूले गराएको दावी गरेको छ। स्थानीय अधिकारी नजिबुल्लाह काकरका अनुसार उक्त घटनामा 30 देखि 40 लडाकु संलग्न थिए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले उक्त घटनालाई उनकै शब्दमा आतंकवादी आक्रमणको संज्ञा दिँदै त्यसको निन्दा गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार बीएलएले सर्वसाधारण मानिसको भेषमा यात्रा गरेका सैनिकहरूलाई आफूले निशाना बनाएको दावी गरेको छ। उक्त घटना अघि बीएलएले बलोचिस्तानका सर्वसाधारणलाई राजमार्गबाट यात्रा नगर्न चेतावनी दिएको थियो। अन्त्यमा खेलकुद सम्बन्धी एउटा विषय। 20 वर्षभन्दा कम उमेर समूहको दक्षिण एसियाली फुटबल च्याम्पियनसिप साफ U20मा नेपालले फाइनलमा बंगलादेशको सामना गर्ने भएको छ। 6 दक्षिण एसियाली राष्ट्रबीच गत हप्ताबाट चलिरहेको प्रतियोगितामा नेपाली प्रशिक्षकले उपाधि जितेर नेपाली फुटबलले लामो समयदेखि उपाधि उचाल्न नसकेको खडेरी अन्त्य गर्ने बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
फाइनल खेल्नु अगाडि नेपाली युवा खेलाडीहरूले 2 दिनको आराम पाएका छन्। यो नेपाली खेलाडीहरूको लागि फाइदाको विषय हो। तर फाइनल पुगेको कुनै पनि प्रतिद्वन्दी कमजोर नहुने नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठलाई राम्ररी थाहा छ। यसपालि घरेलु मैदानमा उपाधि उचाल्ने दावी प्रशिक्षक श्रेष्ठको छ।
यो अब नेपाली फुटबलको लागि एकदम महत्त्व छ होइन, इम्पोर्टेन्ट, किनभने हामीले धेरै भइसक्यो कुनै टुर्नामेन्टमा फाइनल नपुगेको, नजितेको। अब यो जितले गरेर तपाईँको अब दर्शकहरूलाईदेखि लिएर होइन सबैलाई अलि एउटा नेपाली फुटबलमै अलिकति केही राम्रो भएको महसुस हुन्छ जस्तो लाग्छ मलाई।
युवा उमेर समूहको दक्षिण एसियाली फुटबलमा नेपालको छवि सधैँ उपाधि दावेदारको रूपमा रहँदै आएको देखिन्छ। विगतमा 18 वर्ष मुनि र 19 वर्ष मुनिको प्रतिस्पर्धाको रूपमा खेलाइएको यो प्रतियोगिता अहिले 20 वर्षभन्दा कम उमेर समूहको बनेको हो। यसअघि नेपालले यो उपाधि सन् 2015 र 2017मा गरी दुईपल्ट जितिसकेको छ। तर गत दुई संस्करणमा भने नेपाल फाइनलमा पुग्न सकेन। त्यसैले नेपाली टोलीको प्रदर्शन खस्किँदै गएको भन्ने आलोचनालाई चिर्न पनि यसपालि नेपाल च्याम्पियन बन्न जरुरी रहेको प्रशिक्षक श्रेष्ठ बताउँछन्।
20 लेभल भनेको कहिले उनीहरूले राम्रो खेल्छ, कहिले अरूले राम्रो खेल्छ, तर बङ्गलादेश, इन्डिया एउटै एउटै लेभलको देखिन्छ क्या। हामी नेपाल भयो होइन, अहिलेसम्म त सबैलाई जितेर आएका छौँ होइन। अब फाइनल पनि अब हामी आफ्नै हिसाबमा खेल्छौँ, तर यसपालि चाहिँ हाम्रो टिम पनि राम्रै छ। यसपालि चाहिँ जितको आत्मविश्वास एकदम हाम्रो दरै छ।
2 वर्ष अगाडि भारतले यो उपाधि जितेको थियो। यसपालि दशरथ रंगशालामा खेल्ने तय भएको प्रतियोगिता मैदानको अवस्था खराब भएपछि सात बाटो मैदानमा सारिएको थियो। अखिल नेपाल फुटबल संघले बुधबार हुने फाइनल वर्षा र मैदानको अवस्था हेरेर दशरथ रंगशालामा खेलाउन सक्ने बताएको छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।